पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जनाले प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ र यो भ्रष्टाचार मुद्दा दायर भएसँगै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सांसद पद स्वतः निलम्बन भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै उहाँको सांसद पद निलम्बन भएको हो। नेपाल 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो। भ्रष्टाचार निवारण ऐनको दफा 33 मा भ्रष्टाचार मुद्दा दायर भएसँगै सार्वजनिक पद धारण गरेका कर्मचारी पदाधिकारी मुद्दाको किनारा नलागेसम्म स्वतः निलम्बन हुने व्यवस्था छ। पतन्जली जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर दायर गरिएको भ्रष्टाचार मुद्दामा 18 करोड 58 लाख रुपियाँ बिगो कायम गरिएको छ। पतञ्जलीले किनेर बेचेको भनिएको जग्गाको बारेमा थप कुराकानी गर्न काभ्रे संवाददाता पूजन धिताल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पूजनजी, पतञ्जलीको जग्गा किनबेचको विवाद सतहमा छ, निरन्तर रिपोर्टिङमा गर्दा तपाईसँग के के जानकारी छ?
धन्यवाद विनयजी। तपाईँले भने जस्तै पतन्जली योगपीठले काभ्रे पलाञ्चोक जिल्लामा चाहिँ सुरुमा नासिका स्थान बनेपा नगरपालिका वडा नम्बर 13 नासिका स्थानमा करिब 500 रोपनी भन्दा धेरै जग्गाहरू खरिद गरेको र करिब 2 महिनाकै अन्तरालमा उसले त्यसबाट जुन सरकारी मन्त्री परिषदको जुन माधव कुमार नेपाल तत्कालीन प्रधानमन्त्री रहेको बेलामा जुन निर्णय भएको थियो सोही निर्णय बमोजिम उसले खरिद बिक्री गर्न नपाउने र यद्यपि खरिद बिक्री गरेमा पनि उसले बिक्री गरेको बमोजिम नै स्रोत भर्नाको रूपमा सोही मूल्य बराबरको अन्यन्त्र जग्गा खरिद गर्नुपर्नेमा उसले नगरेको चाहिँ मालपोत कार्यालयको रेकर्डमा देखिन्छ। त्यसै गरी पछिल्लो पटक उसले जब नासिका स्थानको जग्गा बेचिसके पछाडि धुलीखेल यो श्रीखण्डपुर, अहिले म धुलीखेल नगरपालिकाको वडा नम्बर 3 मा रहेको यो पतञ्जलीले सञ्चालन गर्दै रहेको आयुर्वेद अस्पताल रिसर्च सेन्टरको अगाडि उभिएको छु। यहाँ चाहिँ करिब पतञ्जलीको 88 रोपनी जग्गा अहिले रहेको भन्ने मालपोत कार्यालयको रेकर्डमा छ। यद्यपि यो अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 2081 3 महिना 18 गते मालपोत कार्यालय काभ्रे पलाञ्चोकलाई पत्राचार गरी मालपोत यो पतञ्जलीले खरिद गरेका सम्पूर्ण जग्गाहरू रोका राख्नका लागि पत्राचार गरेको थियो भने त्यसै गरी मसँग यहाँ अर्को पनि एउटा विवरण छ, जुन विवरण चाहिँ नेपाल प्रहरीको प्रहरी प्रधान केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले चाहिँ मालपोत कार्यालय काभ्रे पलाञ्चोकलाई पठाएको पत्र छ। जुन पत्रमा चाहिँ विनयजी के उल्लेख छ भने पतञ्जलीले जुन जग्गा नासिका स्थान 4 काभ्रेमा खरिद गरेर स्थानीय व्यक्तिहरूलाई निरन्तर बेच्दै गयो, अन्तिम पटकको केन्द्रीय अनुसन्धान ब्युरोको पत्रले जति पतञ्जलीले बेचेर व्यक्तिको नाममा गएका ती जग्गाहरू छन्, ती जग्गाहरू पनि व्यक्तिले पतञ्जलीसँग सस्तो मूल्यमा पाए या महँगो मूल्यमा पाए, जस्तो मूल्यमा पाए पनि ती व्यक्तिहरूले पनि अहिले त्यो जमिन भोगचलन गर्न पाएको अवस्था छैन। ती सम्पूर्ण जमिनहरू जसले पतञ्जलीबाट अन्यन्त्र व्यक्तिहरूमा गएका ती सम्पूर्ण जमिनहरू चाहिँ अहिले रोकामा रहेको छ मालपोत कार्यालयको रेकर्ड अनुसार। त्यसै गरी पतञ्जलीले बेथान्चोक गाउँपालिका वडा नम्बर 4 सलाल गणेशस्थानमा पनि करिब 250 भन्दा माथि धेरै जग्गाहरू खरिद गरेको र त्यहाँ चाहिँ सामुदायिक वन नजिकै त्यो सो जमिन खरिद गरिएको र त्यहाँ चाहिँ केही जडीबुटी र अन्यन्त्र चाहिँ खाली जमिन रहेकाले त्यहाँ भने लगभग सामुदायिक चाहिँ वन जसै गरी सो जमिनहरू छोडिरहेको भन्ने हामीले बुझिरहेको अवस्था छ। विनयजी,
अहिले जग्गाको अवस्था के छ? जग्गामा के के संरचनाहरू निर्माण भएका छन्, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
तपाईँले भने जस्तै जग्गाहरूमा अहिले म यो धुलीखेल नगरपालिका वडा नम्बर 3 को छेउमा रहेको यो रिसर्च सेन्टर नजिकै छु। यहाँ चाहिँ पतञ्जलीले रिसर्च सेन्टर प्लस यहाँ चाहिँ मेडिकल विद्यार्थीहरूलाई पठन पाठन पनि गराउँछ भने यसैको थोरै तल्लोपट्टि यहाँ करिब चाहिँ 88 रोपनी जग्गा मालपोत कार्यालयको रेकर्ड अनुसार 88 रोपनी जग्गा पतञ्जली योग समितिसँग रहेको छ र यसैको तलपट्टि एउटा सुविधा सम्पन्न भवनबाट पतञ्जली योग समितिले चाहिँ निरन्तर यहाँ उपचार पद्धतिका लागि अस्पताल पनि निरन्तर सञ्चालन गरिरहेको अवस्था छ भने तपाईँले भने जस्तै नासिका स्थानमा पतञ्जलीले खरिद गरेर व्यक्तिहरूलाई बेचेको जुन जमिन छ, पछिल्लो चरण मालपोत कार्यालयको रोकासँगै जमिनहरू पनि खाली रहेको भन्ने हामीले बुझेका छौँ। त्यसै गरी बेथानचोक गाउँपालिका वडा नम्बर 4 चलाल गणेश थानमा पतञ्जलीले खरिद गरेको जमिनहरू पनि अहिले खाली रहेको र त्यहाँ केही जडीबुटीहरू चाहिँ जुन प्राकृतिक रूपमै उत्पादन हुन सक्ने ती जडीबुटीहरू चाहिँ त्यहाँ रहेको मालपोतले अन्तिम पटक सिआइबी र अख्तियारको पत्र पछाडि स्थलगत निरीक्षण गर्दा पनि सो चिजहरू देखिएको त्यो त्यति बेला अख्तियारको पत्र पश्चात मालपोत कार्यालयले खटाएका अधिकृतसँग मैले यो रिपोर्टिङका क्रममा उहाँसँग संवाद गर्न भ्याएको थिएँ। त्यहाँ नासिका स्थान भन्दा पनि चलाल गणेश स्थान जहाँ त्यहाँ चाहिँ खाली जमिनमा थुप्रै जडीबुटीहरू रहेको उहाँले मलाई बताउनु भएको अवस्था छ। विनयजी।
पतन्जली जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धानले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिसकेको छ। अब ती जो जग्गामा जे संरचनाहरू बनेका छन् ती संरचनाहरू के हुन्छ अथवा त्यसपछिको प्रक्रियाहरू के के हुन्छ, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
विनयजी, यहाँले भने जस्तै पतञ्जलीले जति काभ्रेपलाञ्चोक जिल्लामा करिब 900 भन्दा माथि जमिनहरू खरिद गरेको भन्ने मालपोतको पहिलो रेकर्डमा भेटिन्छ भने उसले विभिन्न मितिमा 65 सालबाट सुरु गरेको जग्गा खरिद प्रक्रियालाई विभिन्न साल गरी करिब 2 सालको अन्तरालमा नासिका स्थानमा करिब 550 रोपनी जग्गा खरिद गरिसकेको रेकर्डले देखाउँछ। त्यस पछाडि करिब उहाँले 1-1.5 सालको अन्तरालमै यो सबै जग्गाहरू बेचेको देखिन्छ भने अहिले म जहाँ उभिरहेको छु धुलिखेल नगरपालिका वडा नम्बर 3, जहाँ मेडिकल कलेज सहित research centre, Ayurveda research centre चलिरहेको छ, यहाँ 28 रोपनी जग्गामा मात्रै यही रिसर्च सेन्टर र मेडिकल कलेज सँगैका लागि यहाँ चाहिँ अस्पताल बनाइएको छ। सो अस्पतालमा मात्रै संरचनाहरू निर्माण गरिएको देखिन्छ, योभन्दा बाहिर कुनै पनि स्थानमा संरचनाहरू निर्माण गरेको देखिँदैन। यद्यपि यो अहिले म उभिरहेको स्थानमा 88 रोपनी जग्गा पतञ्जलीको नाममा रहेको मालपोतको रेकर्डमा देखिन्छ। सो रेकर्ड बमोजिम यहाँ केही संरचना छन्, अन्यन्त्र भने पतञ्जलीले जहाँ जहाँ जग्गा खरिद गरेको छ त्यहाँ चाहिँ कुनै पनि संरचनाहरू निर्माण नगरेको हामीले रेकर्डमा पाएका छौँ। त्यसै गरी अब यो यहाँको संरचना के गर्छ भन्ने कुरा चाहिँ यद्यपि यो अख्तियार अनुसन्धान आयोग र त्यसै गरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान टुङ्गिसके पछाडि यो अनुसन्धानको प्रतिवेदनले जे खालको निर्देश गर्छ त्यस पछाडि मात्रै यो संरचनाहरू के गर्छ भन्ने कुराको यकिन हुने अवस्था देखिन्छ। विनयजी,
अब जो जग्गामा जे संरचनाहरू निर्माण गरिएका छन्, मेडिकल कलेज भन्नुभयो, अस्पताल बनेको भन्नुभयो, रिजोर्ट बनेको भन्नुभयो, अब यो ती सञ्चालकहरू के भन्छन्, रिजोर्टका सञ्चालकहरू के भन्छन्, अथवा यो मुद्दा दायर गरिसकेपछि उहाँहरूसँग कुराकानी भयो कि भएन, उहाँहरू के भन्नुहुन्छ?
यहाँले भने जस्तै मैले जब यो मेडिकल रिसर्च सेन्टर र अस्पताल को संरचनाहरूमा आइपुग्नुभन्दा अगाडि यहाँका यो मेडिकल रिसर्च सेन्टर र यो अस्पताल क्षेत्रको अध्यक्षज्यूसँग कुराकानी गरेको थिएँ। उहाँसँगको संवादका क्रममा चाहिँ उहाँले यो जग्गा सम्बन्धी खरिद र पतञ्जली योग समितिलाई हस्तान्तरणसँगको जिम्मेवारी लिएको एउटा समूह छ पतञ्जलीभित्र। हामीले जग्गासँग सम्बन्धित त्यति धेरै ख्याल गर्दैनौँ, हामीले चाहिँ अस्पताललाई निरन्तर कसरी सञ्चालन गर्ने, रिसर्च सेन्टरलाई कसरी निरन्तर अगाडि बढाउने भन्ने मात्र हाम्रो पाटोको काम रहन्छ। यद्यपि पतञ्जली समितिभित्र चाहिँ यो जग्गा खरिद प्रक्रियाहरू गर्ने अर्को उपसमिति रहेको उहाँले जानकारी गराउनु भएको अवस्था छ। यद्यपि अब यो अनुसन्धानको विषय रहेका हुनाले अनुसन्धान नटुकिकन चाहिँ यहाँका संरचनाहरू यकिन रूपलाई के गरिन्छ, पतञ्जलीले के गर्छ भन्ने चौतर्फी चासोको विषय रहेको भए तापनि यो टुङ्गोमा भने अनुसन्धान पछि मात्रै पुग्ने अवस्था देखिन्छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद पूजनजी। उहाँ हुनुहुन्थ्यो काभ्रे संवाददाता पूजन धिताल। अहिले पतञ्जलीको जग्गामा मेडिकल र अस्पताल सहित रिजोर्टहरू पनि सञ्चालनमा छन् र त्यहीँबाट उहाँ जानकारी गराउँदै हुनुहुन्थ्यो पतञ्जलीको जग्गामा कसरी संरचनाहरू निर्माण भएका छन् भन्ने बारे जानकारी गराउँदै पूजन धिताल। पतञ्जलीका नाममा खास गरी माधव नेपाल नेतृत्वको सरकारले मन्त्री परिषद निर्णय गराएर त्यो जग्गामा कसरी हिनामिना गरिएको थियो भन्ने कुरा देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य आधार नै यिनै कुराहरूलाई बनाएको देखिन्छ। पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नै निर्देशन दिएको देखिन्छ र निर्णय गराएको समेत देखिएको आरोप लागेको छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 53 रोपनी हाउसिङ कम्पनीलाई बेचिएको थियो। 11 जेठ 2066 देखि 22 माघ 2067 सम्म प्रधानमन्त्री रहनुभएका नेपालले पतञ्जलीलाई हदबन्दीमा जग्गा खरिद गर्न दिन 18 माघ 2066मा मन्त्री परिषदबाट निर्णय गराएको बताइएको छ। तर 2 महिना नबित्दै चैत 6 गते 2066मा मन्त्री परिषदबाट अर्को निर्णय गराई बेच्न स्वीकृति दिलाएका थिए। यसै बारेमा थप जानकारी दिन कान्तिपुर न्युज रुमबाट हाम्रा संवाददाता दशरथ राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, यो पतन्जली जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धानले यसअघि कसरी अनुसन्धान अघि बढाएको थियो, कसरी बयान लिएको थियो, यस विषयमा अनुसन्धानको अन्तिम चरण के हो, यसको पृष्ठभूमि के हो, यसबारे जानकारी गराइदिनुहोस्।
विनयजी, पक्कै पनि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धानपछि आज विशेष अदालतमा चाहिँ मुद्दा दायर गरेको छ। सम्भवतः यो अख्तियारको सबभन्दा ठुलो मुद्दा चाहिँ आज दायर गरेको छ। म केही दिन अघि मात्र मैले अख्तियार प्रमुख प्रेम कुमार राईसँग पनि यो विषयमा चाहिँ आन्तरिक रूपमा चाहिँ बुझेको थिएँ। उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो भने, दशरथजी, यो धेरै ठुलो मुद्दा भएको हुनाले, ठुला ठुला नेताहरू चाहिँ संलग्न भएको हुनाले यो मुद्दा दर्ता गर्न अलिकति कठिनाइ भइरहेछ, यसमा निकै दबावहरू चाहिँ मलाई आइरहेछ भनेर उहाँले भनिराख्नु भएको थियो। त्यसो भए यो तपाईँले मुद्दा कहिले दर्ता गर्नुहुन्छ त भन्ने सवाल मेरो प्रश्नमा चाहिँ उहाँले अब हेरौँ केही दर्ता हुने सम्भावना चाहिँ छ, तर म यति यकिन नै यो बेला यो समय यो तोकेर चाहिँ भन्न सक्दिनँ भनेर मसँगको कुराकानीमा उहाँले भन्नुभएको थियो। किनभने म केही दिन अघि मात्र उहाँको कार्यालय टङ्गालमा चाहिँ पुगेको थिएँ। यसभन्दा अगाडि चाहिँ अघि चाहिँ सार्वजनिक लेखा समितिले चाहिँ यस विषयमा चाहिँ आन्तरिक रूपमा चाहिँ कागजपत्रहरू चाहिँ खोज्ने कुराहरू चाहिँ गरिरहेको थियो भने अख्तियारको विषयलाई मा पनि छलफल यो अनुसन्धान भइरहेको विषय थियो भने यता लेखा समिति, सार्वजनिक लेखा समितिले पनि यो विषयमा चाहिँ आन्तरिक रूपमा चाहिँ होमवर्कहरू गरिरहेको, विभाग मन्त्रालयबाट चाहिँ कागजपत्रहरू चाहिँ ल्याउने सङ्कलन गर्ने काम चाहिँ लेखा समितिका सभापति ऋषिकेश पोखरेलले मलाई जानकारी दिनुभएको थियो। भर्खरै मात्र मैले ऋषिकेश पोखरेलसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ यो अख्तियारलाई सम्पूर्ण कागजपत्रहरू चाहिँ हामीले बुझाइसकेको, यो सार्वजनिक लेखा समितिमा त्यति धेरै छलफलको विषय पनि नभएको, सचिवालयले चाहिँ विभिन्न मन्त्रालय र विभागहरूबाट चाहिँ कागजपत्र चाहिँ सङ्कलन गर्ने काम गरेको यो आन्तरिक रूपमा र दुईवटा बैठक बसेर अन्तिमको बैठकमा चाहिँ हामीले यो अख्तियारकै अनुसन्धान हो भनेर चाहिँ सबै कागजपत्र चाहिँ बुझाएको उहाँले बताउनु भएको थियो भने कुन कुन मान्छेहरूलाई कति कति बिगोहरू चाहिँ यहाँले चाहिँ सिफारिस गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले त्यो खुलाउन चाहनु भएन। यद्यपि सम्पूर्ण अध्ययनका लागि चाहिँ यो लामो प्रक्रिया भएको हुनाले, ठुलो मुद्दा भएको हुनाले चाहिँ हामीले चाहिँ सार्वजनिक लेखा समितिमा त्यति धेरै छलफल नगरिकन अख्तियार दुरुपयोग अनुसन्धानलाई चाहिँ कागजपत्र बुझाएको भर्खरै मात्र मलाई चाहिँ जानकारी दिनुभएको छ। विनयजी,
अख्तियारले माधव नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिसकेको छ विशेष अदालतमा। माधव नेपाल हाई प्रोफाइलका नेता हुन्, त्यति मात्रै होइन, एकीकृत समाजवादीका अध्यक्ष समेत हुनुहुन्छ। अब यसको राजनीतिक प्रभाव कस्तो हुन्छ, कस्तो पर्छ?
यो माधव नेपाललाई जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेपछि चाहिँ माधव नेपालमा चाहिँ नैतिक दबाब परेको छ। हिजो पनि माधव नेपालले दुई ठाउँबाट चुनाव हार्दाखेरि नैतिकताको आधारमा चाहिँ आफ्नो अध्यक्ष महासचिव पदबाट चाहिँ उहाँले राजीनामा दिनुभएको थियो भने अब फेरि पनि माधव नेपाललाई अर्को राजनीतिक झट्का लागेको छ। किनभने अब माधव नेपाल चाहिँ एकीकृत समाजवादी करिब 2 वर्षभन्दा अघि मात्र उहाँले चाहिँ नेकपा एमालेबाट छुटेर नेकपा एकीकृत समाजवादी चाहिँ गठन गर्नुभएको थियो भने अब उहाँको त्यो एकीकृत समाजवादीको अध्यक्ष पद र संसद पद त त्यतिकै पनि निलम्बन भइसकेको अवस्था छ भने मैले संसद सचिवालयबाट भर्खरै मात्र उहाँ महासचिवसँग कुरा गरेको थिएँ। उहाँका अनुसार चाहिँ यो मुद्दा दायर हुनसाथ संसद पद चाहिँ स्वतः निलम्बन हुन्छ, यो संवैधानिक प्रक्रिया कानुनमै यो छ भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो भने अर्को हिसाबले माधव नेपाल एकीकृत समाजवादीको अध्यक्ष मात्र नभएर नेकपा एमाले हुँदा एमालेको 15 वर्ष राजनीतिक नेतृत्व गरेको मान्छे त्यसपछि पार्टी छुट्टिएर अलग भएर आउँदाखेरि एकीकृत समाजवादीको अध्यक्षको हैसियतमा अहिलेसम्म पनि भइरहेको अवस्थामा चाहिँ अब माधव नेपाललाई यो दोस्रो झट्का लागेको छ। पहिलो झट्का 2064 सालमा जब उहाँले दुई ठाउँबाट चुनाव हार्नु भएको थियो, तत्कालै राजनीतिक नेतृत्वको हिसाबले मैले काम गर्न सकिनँ अथवा पार्टीलाई मैले जिताउन सकिनँ भनेर उहाँले नैतिकताका आधारमा महासचिव पदबाट राजीनामा दिनुभएको थियो भने माधव नेपाललाई अर्को दोस्रो झट्का चाहिँ एकीकृत समाजवादी पार्टीको अध्यक्षमा बस्ने कि नबस्ने भन्ने अर्को नैतिक प्रश्न उठेको छ। विगतको माधव नेपालको राजनीतिकलाई हेर्दाखेरि उहाँ अलिकति नैतिकतालाई अलिकति मानेर जाने मान्छे, नैतिकताको कुरा चाहिँ कार्यान्वयन गर्ने नेता भएको हैसियतले पनि उहाँले अब के गर्नुहुन्छ भन्ने विषय चाहिँ उहाँमा नै निहित हुन्छ। विनयजी,
एकीकृत समाजवादीले यो राजनीतिक प्रतिशोध साधेको हो सरकारले भनेर भनेको छ, यसलाई कसरी बुझ्न सकिन्छ?
पछिल्लो जुन एक नेकपा एमालेबाट माधव नेपाल अलग भएर एकीकृत समाजवादी गठन भए यता नै माधव नेपालको राजनीतिक उतार चढाव निकै कठिन तरिकाले निकै अप्ठ्यारो अवस्थामा चाहिँ गुज्रिएको देखिन्छ। किनभने गएको गत 2079 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 10 सिट जित्न सके पनि माधव नेपाल राष्ट्रिय पार्टी बन्न असफल भएको हिसाबले पनि उहाँको राजनीति निकै सकसपूर्ण भएको देखिन्छ। पछिल्लो समय यो संसदको अङ्कगणितको हिसाबलाई हेर्दाखेरि माधव नेपालको पार्टी अलिकति सत्ता समीकरणमा पहिलो सत्ता समीकरणमा महत्त्वपूर्ण हिस्सा मानिए पनि पछिल्लो समयमा आएर चाहिँ जुन माधव नेपाल र केपी शर्मा ओलीको टसल, जुन कम्युनिस्ट एकता भनेर जुन कम्युनिस्ट वामपन्थी राजनीतिक नेताहरूले जुन भनिरहेको अवस्था छ त्यसमा लाई पनि जोडेर यो विषयलाई चाहिँ हेर्न सकिन्छ। किनभने यो राजनीतिक टकरावको हिसाबले हेर्दाखेरि वामपन्थी राजनीतिक ध्रुवीकरणलाई हेर्दा पनि माधव नेपालको उपस्थिति चाहिँ यो पोलिटिक्समा चाहिँ हुनु हुँदैन भन्ने एक किसिमका नेताहरू चाहिँ अहिले पनि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ जोडिएको देखिन्छ। हामीले राजनीतिक घटनाक्रमहरूलाई हेर्दा पनि त्यो कारणले हेर्दा पनि अबको पछिल्लो जुन घटनामा माधव नेपाल अहिले जोडिनु भएको छ, पतन्जली जग्गाको विषयलाई खरिद बिक्रीको विषयलाई जुन माधव नेपाल तत्कालीन प्रधानमन्त्री हुँदाखेरिको मन्त्री परिषदबाट चाहिँ निर्णय गरेको जुन मुद्दालाई लिएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले आज मुद्दा दायर गरेको छ, त्यसलाई हेर्दा पनि माधव नेपालको राजनीतिक यात्रा अब यसभन्दा अगाडि निकै अलिक कमजोर कमजोर बन्दै गएको देखिन्छ भने अबको राजनीतिक यो मुद्दाले झनै किनारामा पुग्छ कि, यद्यपि यो मुद्दा चाहिँ अझै किनारा लागिसकेको अवस्था छैन, तथापि यो मुद्दा जुन उहाँलाई दाग लागेको छ यो दागले गर्दाखेरि माधव नेपालको जुन ओह्रालो लागेको राजनीतिक यात्रा थियो भइरहेको छ त्यो यात्रामा अझै पनि यसले चाहिँ प्रश्न चिन्ह उठाएको छ। एक हिसाबले भन्ने हो भने यो साँच्चीकै प्रमाणित भयो भने माधव नेपालको राजनीतिक यात्रामा यसले पूर्ण विराम लगाउनेछ। विनयजी,
केही बेर अघि तपाईँले अख्तियार प्रमुखसँग पनि कुराकानी गरेको भन्नुभयो। खास गरी उहाँले कुराकानीका क्रममा अरू हाई प्रोफाइलका नेतृत्व, राजनीतिक नेतृत्व पनि यसमा संलग्न छन् भनेर भन्नुभएको थियो। कतातर्फ इङ्गित गर्नुभएको उहाँले?
विनयजी, मैले केही दिन अघि मात्रै अख्तियार प्रमुख प्रेम कुमार राईसँग आन्तरिक रूपमा चाहिँ उहाँकै कार्यालयमा गएर चाहिँ यो विषयमा छलफल गरेको थिएँ। यो विषय मात्र होइन, अन्य विषयहरूमा पनि मैले यो विषयमा अख्तियारका काम कारबाहीको लिएर चाहिँ छलफल गरेको थिएँ, उहाँसँग जिज्ञासा राखेको थिएँ। उहाँ अलिकति कम बोल्नुहुन्छ, त्यस कारणले पनि सबै कुरो उहाँले प्रस्ताउन चाहनु भएन। यद्यपि उहाँले के भन्नुभयो भने यो अख्तियारले जुन छानबिनहरू काम गरिरहेको छ, जुन प्रक्रियालाई अगाडि बढाएको छ, यो चाहिँ राजनीतिक नेतृत्वबाटै अवरोध आइरहेको छ, त्यसले गर्दाखेरि काम गर्न निकै अप्ठ्यारो परिरहेको छ, निकै सकस परिरहेको छ। म करिब करिब त्यहाँ झन्डै आधा घन्टा बस्दा पनि उहाँलाई निकै फोनहरू आएको थियो। त्यो फोन र उहाँको प्रति उत्तर हेर्दा पनि उहाँ निकै सकसमा भएको देखिन्थ्यो। मैले उहाँलाई त्यही बेला सोधेको थिएँ, पतन्जलीको मुद्दालाई लिएर चाहिँ तपाईँ कहिले चाहिँ मुद्दा दायर गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले अलिक गम्भीर भएर चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो निकै हाई प्रोफाइलको व्यक्तिहरू जोडिएको यो देशमा मात्रै होइन, विदेशीसँग पनि कूटनीतिकसँग सम्बन्ध पनि यो सम्बन्ध भएको विषय मुद्दा भएको हुनाले यो विषय निकै जटिल छ, तर यसलाई कसरी किनार लगाउने भन्नेमा म चाहिँ अलिक निकै चिन्तित रहेको छु भनेर मलाई उहाँले जानकारी दिनुभएको थियो। विनयजी,
विशेष अदालतमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरिसकेपछि अब यी मुद्दाहरू कसरी अगाडि बढ्छ, छानबिन प्रक्रिया कसरी अगाडि बढ्छ?
जुन यहाँले उठाउनुभयो जिज्ञासा, यो अब अदालती प्रक्रियामा गइसकेको अदालतले जे निर्णय गर्छ, जे काम कारबाही अगाडि बढाउँछ त्यो अनुसार चाहिँ अदालती प्रक्रिया अनुसार यी प्रक्रियाहरू चाहिँ अगाडि बढ्नेछ। जुन दोषी ठहर्याइएका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल भयो, विद्यापीठका प्रमुख भयो, तत्कालीन सचिव छविलाल पन्त भयो, यी व्यक्तिहरू लगायत 93 जनालाई चाहिँ आज मुद्दा।
दशरथजी, तपाईँलाई म एकैछिन रोक्न चाहे। दशरथजी, एकैछिन रोक्न चाहे। पतन्जली जग्गा हिनामिना प्रकरणबारे थप जानकारी दिन कान्तिपुर सहकर्मी मातृका दाहाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मातृकाजी, यो विषयमा तपाईँले लामो समयदेखि रिपोर्टिङ गर्दै आउनुभएको छ, खास यो प्रकरण के हो यसबारे बताइदिनुहोस् न।
धन्यवाद। यो पतन्जली प्रकरण त झन्डै झन्डै 2 दशक अगाडिबाटै सुरु हुन्छ यसको सुरुवाती श्रृङ्खला। तर अनियमितताको प्रकरण चाहिँ जब सार्वजनिक मिडियामा अनियमितता भयो भनेर गत वर्ष सम्भवतः कान्तिपुर दैनिकबाट यो अनियमितता यस्तो भयो उस्तो भयो भनेर हामीले विस्तृतमा समाचार बाहिर ल्याएका थियौँ। गत वर्ष सायद असारमा हुनुपर्छ। त्यस पछाडि अख्तियारले पनि मेन ढङ्गले अनुसन्धान अगाडि बढाएको केस आज मुद्दा दायरको चरणमा पुग्दाखेरि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका उच्च पदस्थ अधिकारी, त्यस पछाडि व्यापारीहरू र पतञ्जलीका सञ्चालकहरू समेत यसमा जोडिएका छन्। अब आफै पतन्जली जग्गा प्रकरण भनेर आम रूपमा बुझाउनु पर्छ, छुटको जग्गा खरिद गरेर उद्योग सञ्चालनका लागि नेपाल सरकारले पतन्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल, जो अन्तर्राष्ट्रिय कम्पनी भारतीय योगगुरु रामदेव र आचार्य बालकृष्ण सहितको सञ्चालक सहितको कम्पनी रहेको छ यो, यसको नेपाल प्रमुख शालिग्राम सिंहले त्यति बेलाको कारोबार अगाडि बढाएर मन्त्री परिषदबाट हदबन्दी छुटमा जग्गा किन्न स्वीकृति लिएर अनि स्वीकृति लिएको विषयबाट प्रोसेसमा अगाडि बढाउनु पर्नेमा स्वीकृति लिएको जग्गा चाहिँ फेरि 2 महिनाको अवधिभित्रै बेच्नलाई चाहिँ फेरि यही मन्त्री परिषदले अनुमति दिएर करिब करिब हामीले समाचारमा पनि उल्लेख गरिसकेका छौँ, करिब 2 महिनाको अवधिमा खरिद गर्न स्वीकृति दिनेदेखि बिक्री गर्न स्वीकृति दिनेसम्मका दुवै मन्त्री परिषदका निर्णयले चाहिँ गरेर यो जग्गा प्रकरणसँग जोडिएर आउँछ। भनेको सिलसिलेवार रूपमा 2 महिनाको अवधिमा भएका सबै कारोबार, खरिदको अनुमति, बिक्रीको अनुमति, जग्गा बिक्री, त्यस पछाडि जग्गासँग जोडिएको राजस्व हिनामिना, यसरी यो विषय चाहिँ अगाडि बढ्छ। जुन पतञ्जलीले आफ्नो उद्योग सञ्चालन गर्नको लागि भनेर चाहिँ काभ्रेको यो अहिले साबिकको विभिन्न गाविसहरू छन् र अहिले भन्नुपर्दा बनेपा नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूसँग जोडिएको क्षेत्रहरू जुन 553 रोपनी 593 रोपनी जग्गा चाहिँ सुरुवाती खरिद गरेको देखिन्छ कागजातहरूबाट भने त्यति बेला 815 रोपनी जग्गा किन्नलाई चाहिँ पतञ्जलीले स्वीकृति लिएको थियो। त्यसमध्येको 593 रोपनी जग्गा अनुमति दिएको केही समयमा खरिद गरेर त्यसको 2 महिनाभित्रै बिक्री गरेको देखिन्छ। जुन चाहिँ काभ्रेको यो नासिका स्थान, चलाल गणेश स्थान लगायतका यो भक्तपुरसँग सिमाना जोडिएको एरियासँग जोडिन्छ। त्यो तोकिएको ठाउँमा हदबन्दी छुट जग्गा चाहिँ बिक्री के अरे उद्योग सञ्चालन नगरी पछि जग्गा बेच्ने, प्लटिङ गर्ने बदनियतपूर्ण रूपमा काम गरेको हुनाले आजको यो मुद्दा दायरको प्रक्रियासम्म पुगेको देखिन्छ। विनयजी,
यो कसरी, यो यसको पृष्ठभूमि त भनिहाल्नुभयो, खास गरी यो विवाद कसरी सुरु भएको थियो?
यसमा जहिले पनि भूमि प्रशासन सम्बन्धी केही कानुनका प्रोभिजनहरू हेर्नुपर्ने हुन्छ। हामीले जग्गा प्रशासनसँग जोडिएका कानुनका विवरण केलाउँदाखेरि हदबन्दी व्यक्तिका जतिसुकै जग्गा राख्न पाइँदैन अहिलेको कानुनले। हदबन्दीभन्दा बढी जग्गा राज्यले सरकारी मोलतोलमा सम्बन्धित व्यक्तिलाई निश्चित यो पैसा दिएर जफत गर्छ हदबन्दीभन्दा बढी जग्गा। जस्तो काठमाडौँको हकमा एउटा छ, पहाडको हकमा एउटा छ, तराई र हिमाली भेगमा। जस्तो अहिले हदबन्दीभन्दा बढी जग्गा राख्न नपाउने कानुन आइसकेपछि हदबन्दीभन्दा बढी जग्गा के राख्ने त भन्ने यो सिलसिलामा खेल भएको छ। जस्तो उद्योग सञ्चालन गरेर हदबन्दीभन्दा बढी जग्गा अकुपाई गर्ने, जसको निश्चित व्यक्तिहरू, निश्चित घरानियाहरू, निश्चित सम्बन्धित पदाधिकारीहरू यसमा जोडिन्छन्। अनि यही जग्गा चाहिँ हदबन्दीभन्दा बढी जग्गा चाहिँ निश्चित तोकिएको जग्गाभन्दा बढी जग्गा अकुपाई गरेर फेरि त्यही बेच्ने मनसायले जुन रूपमा चाहिँ यो पतन्जली जोडिएको छ, यसमा पनि यही जग्गा प्रशासनसँग जोडिएका कानुनहरू उल्लङ्घन गरेको केसले जुन आजको मुद्दा दायरको क्रममा चाहिँ पुगेको छ।
संसदकै सार्वजनिक लेखा समितिले पनि यस विषयमा छानबिन गरेको थियो, उसले के निष्कर्ष निकालेको थियो?
यसमा हामीले गत वर्ष असारकै कुरा हो, असार 5-6 गते कान्तिपुर दैनिकमा हामीले आफैले बृहत रूपमा विस्तृत रूपमा खोजपूर्ण समाचार बाहिर ल्याएका थियौँ। त्यस पछाडि संसदको सार्वजनिक लेखा समितिले हदबन्दीभन्दा बढी जग्गा के रहेछ, त्यस पछाडि कसरी दिएको रहेछ, प्रक्रिया मिलेको छ कि छैन, मन्त्री परिषदले कानुन सम्मत गरेको निर्णय छ कि छैन, यी बृहत कुरा के रहेछ भनेर संसदको सार्वजनिक लेखा समितिले त्यति बेलाको भूमि सुधार मन्त्रालयलाई, यो भूमि व्यवस्था मन्त्रालय थियो। त्यस पछाडि यहाँ रोचक के छ भने त्यति बेला कागजातहरू माग्दा पनि पूर्ण कागजातहरू चाहिँ मन्त्रालयले सरकारले दिएको थिएन। र पछिल्लो समय चाहिँ अख्तियारले अनुसन्धानलाई अलिकति रफ्तारमा लगेकै पछाडि यो एक डेढ साता अगाडि मात्रै सार्वजनिक लेखा समितिले पहिले मागेका कागजातहरू निश्चित यी सानातिना कागजातहरू छोटो जति उपलब्ध छन् ती कागजातहरूलाई एकीकृत गरेर यो चाहिँ भ्रष्टाचारको केसमा अनुसन्धान गर्नु भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको थियो। त्यसले पनि एउटा संसदीय समितिले पनि सुरुवाती प्रारम्भिक दृष्टिमै बदनियत छ भन्ने कुरो सायद लागेरै हुनुपर्छ। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले केही समय अगाडि मात्रै, यही महिनाको केही हप्ता अगाडि मात्रै अख्तियारलाई यसको विस्तृत अनुसन्धान गर्नु भनेर पठाउनु भएको थियो। र यो संसदले पत्र पठाउनुभन्दा अगाडि नै अख्तियारले एक तहको बयान दिइसकेको थियो, सम्बन्धित व्यक्तिहरूबाट सोधपुछ गरिसकेको थियो र तथ्य प्रमाणहरू सङ्कलन गरिसकेको थियो भन्ने कुरो हामीले पाएका थियौँ। हामीले सिलसिलेवारको यसमा समाचार पनि लेखेका थियौँ र संसदीय समितिले पठाएको विषयलाई पनि सायद अख्तियारले एउटा आधारको रूपमा, तथ्यको रूपमा ग्रहण गरेको हुनुपर्छ।
पतन्जली जग्गा हिनामिना प्रकरणमा खोजमूलक रिपोर्टिङ गरिरहनु भएको थियो। खास गरी अब यो मुद्दाको अनुसन्धानमा किन यति धेरै लामो समय लाग्यो भन्ने लाग्छ तपाईँलाई?
अब यसमा दुई तिनवटा कुरा छन्। अरू प्रत्यक्ष देखिने अपराध र अलिकति मिहिन रूपमा, सङ्गठित रूपमा, त्यस पछाडि सरकारी ढड्डाहरू मिले मतबाट बदनियतको रूपमा गर्ने कामहरूको अनुसन्धान यसको सिलसिलेवार प्रमाण जुटाउनलाई अलिकति समय त लाग्ने नै भयो। तैपनि यसमा जोडिएका हाई प्रोफाइल व्यक्तिहरू, त्यस पछाडि एउटा मल्टिनेसनल कम्पनीको स्वामित्व भएको कम्पनी, त्यस पछाडि यो निर्णय प्रक्रियामा सामेलहरू प्रशासक, उच्च पदस्थ राजनीतिक कर्मीहरू र उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु हाम्रो जस्तो राजनीतिक रूपले गाँजेको हाम्रो राज्य संयन्त्रमा, त्यसपछि संवैधानिक निकायहरूमा त्यति चान्चुने कुरा त थिएन यो। तैपनि यसपटक अख्तियारले एउटा साहस जुटाएकै मान्नुपर्छ। अख्तियारले सम्भवतः नेपालको, हामीले सम्भवतः भन्दैछु म, भ्रष्टाचारको मुद्दामा अब पञ्चायतकै बेलादेखिकै हामीले एउटा डिमार्केसन लाइन तोक्ने हो भने सम्भवतः माधव कुमार नेपाल पहिलो पूर्व प्रधानमन्त्री हुनुहुन्छ भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाउनु भएको छ र पछिल्लो असारदेखि आजसम्म जोड्दाखेरि यो जग्गा प्रशासनसँग जोडिएको अनुसन्धान चाहिँ देशभरिको जग्गा प्रशासनसँग जोडिएको पतञ्जलीको अथवा यस्तै किसिमको अरू अरू केस आउँदाखेरि त्यो सबै मालपोतबाट, भूमि व्यवस्थाबाट, त्यस पछाडि योसँग जोडिएका नापीबाट, गुठी संस्थान भनौँ, यी विभिन्न संयन्त्रहरूबाट पनि प्रमाण जुटाउनु पर्ने, अभिलेखहरू लिनुपर्ने भएको कारणले सायद त्यो कारणले अलिकति ढिलो भएको हुनसक्छ। र साथसाथै शक्ति केन्द्रको नाजायज दबाब र प्रभावलाई चिर्नलाई पनि अलिकति समय लागेको हो कि जस्तो लाग्छ मलाई। तैपनि अख्तियारले मुद्दा लगेको छ भ्रष्टाचारमा। अब मुद्दा लाँदै सबै त हुने त होइन, तैपनि शक्ति केन्द्रहरू ठुल्ठुला ओहदामा बसेका पदाधिकारी, राजनीतिक कर्मीहरू अथवा प्रशासकहरू चाहिँ उन्मुक्ति पाउँछन् है भन्ने एउटा आम बुझाइ थियो, आम धारणा थियो र सञ्जालदेखि सोसाइटी समाजसम्म चाहिँ त्यो तहको थियो। तर यो मुद्दाले चाहिँ एउटा इतिहासमा एउटा पहिलोचोटि नजिर स्थापना गरेको छ, भ्रष्टाचार मुद्दामा नीतिगत निर्णय हुँदैन है, यो नीतिगत होइन, यसमा यो बदमासी गरेको कुरा चाहिँ नीति होइन भन्ने एउटा चाहिँ भोलि अख्तियारले दायर गरेको मुद्दामा दोषी निर्दोष के हुन्छ भन्ने कुरो त अब न्यायिक प्रक्रियामा गइसकेको हुनाले हामी धेरै कमेन्ट नगरौँ। तर बदमासी गरेको छ भने जोसुकै पदाधिकारी हुन्, व्यक्ति हुन्, कानुनी कठघरामा त आउनुपर्छ भन्ने चाहिँ एउटा सन्देश स्थापित गरेको छ विनयजी।
पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेर यो अख्तियारले छवि सुधार्न लागेको भन्ने अर्थमा बुझ्न सकिन्छ कि सकिँदैन? किनभने अख्तियारमाथि यसअघि लगातार प्रश्नहरू उठेका थिए, ठुला नेतृत्व अथवा ठुला हाई प्रोफाइलका नेतृत्वमाथि कुनै पनि छानबिन गर्दैन भन्ने खालको गुनासो पनि बढेको थियो। अख्तियारले आफ्नो छवि सुधार्न लागेको हो भन्ने अर्थमा बुझ्ने कि नबुझ्ने?
यसमा दुई तिनवटा एङ्गलले हेर्न पर्ने हुन्छ। जस्तो आजको पतन्जली जग्गा प्रकरणसँग जोडिएको विषयमा जो व्यक्तिलाई प्रतिवादी बनाइएका छन्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व मुख्य सचिव माधव घिमिरे जो अहिले दिवंगत भइसक्नु भएकोले त्यो कसुरको यो सजायको भोल्युम चाहिँ विज्ञको हकमा चाहिँ आफ्नो नजिकको हकदारलाई सर्छ, उहाँको आफन्त पनि पर्नु भएको छ। डम्बर श्रेष्ठ प्रतिवादी बनाइनु भएको छ, उहाँको पनि दिवंगत भइसकेको कारणले उहाँको नजिकको हकदार पनि प्रतिवादीको रूपमा राखिएको छ। अर्का तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, उहाँको पनि उहाँ पनि प्रतिवादी हुनुभएको छ। यसमा चाहिँ के रूपमा बुझ्न सकिन्छ भने सुधारको सङ्केत हाम्रो समाजले कसरी हेर्छ, अख्तियारले हिजो के अनुसन्धान गरेको थियो भन्ने भन्दा पनि हामीले त नतिजा हेर्ने हो। यही पतञ्जलीको केसमा पनि ललिता निवासको बहुचर्चित ललिता निवासको जग्गा घोटाला प्रकरणसँग जोडिनु भएको थियो माधव कुमार नेपाल, उहाँलाई त्यति बेला प्रतिवादी बनाइएन। अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि यस त्यति बेलाको ललिता निवासको जग्गा प्रकरणमा प्रतिवादी बनाइनु भएको थियो, तर उहाँलाई पनि प्रतिवादी बनाइएन, जोडिनु भएको थियो। तर पछिल्लो समय चाहिँ समाजको दबाब, त्यस पछाडि अनुसन्धान अख्तियार निष्पक्ष छैन है भन्ने एउटा आम रूपमा चाहिँ एउटा आलोचनाको केन्द्र जस्तो पनि बनाएको थियो अख्तियार। यो मुद्दाले अब भन्नेले भन्लान् आफू, अब तपाईँ आफू प्रतिवादी भएको व्यक्तिलाई त स्वतः भन्ने नै भए यो अख्तियार निष्पक्ष भएन भने चाहिँ भन्नेले भन्लान्, तर आम रूपमा नतिजा हेर्दाखेरि चाहिँ यो मुद्दाले आगामी दिनमा नीतिगत निर्णय भनेर चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने, बिचौलियालाई दिने, माफियालाई दिने र त्यसको अल्टिमेटली अहित हुने चाहिँ राज्यलाई हुने, देशले त्यसको क्षति बेहोर्नु पर्ने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई चाहिँ यसले चाहिँ एक तहसम्म चाहिँ अब मुद्दा गल्ती गरेको छ भने कठघरामा चाहिँ आउनुपर्छ है, ओहदाले निर्धारण गर्दैन, कसुरले निर्धारण गर्छ यो बदमासी भन्ने कुरा चाहिँ एउटा हामीले यो आजको दिनलाई अथवा आजको पतञ्जलीको मुद्दा प्रकरणलाई जोडेर आएको अख्तियारले दायर गरेको मुद्दामा चाहिँ एउटा हामीले ठुलो ऐतिहासिक घटनाक्रमको रूपमा लिन सकिन्छ भ्रष्टाचारको मुद्दा र भ्रष्टाचारको सिलसिलावार इतिहास केलाई भन्यो भने हाम्रो पुस्ताको लागि आजको दिन चाहिँ भ्रष्टाचार मुद्दामा यो तहको उच्च पदस्थ अधिकारीहरूलाई प्रतिवादी बनाइएको सम्भवतः पहिलो हो र यसलाई हामीले चाहिँ त्यति सानो चान्चुने घटना त लिन मिल्दैन।
यो यस्तो बेलामा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ माधव नेपालमाथि। झन्डै 2/3 शक्तिशाली सरकार छ, काङ्ग्रेस एमालेको सत्ता गठबन्धन छ र यस्तोको बीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। कतै न कतै फेरि पनि के देखिन्छ भने नेकपा एमाले र एकीकृत समाजवादी बीच एक किसिमको टकराव पनि देखिन्छ। अब सरकारले सुशासनको जग बसाल्न खोजेको हो कि यसलाई राजनीतिक प्रतिशोधको रूपमा हेर्ने, किनभने एकीकृत समाजवादीले राजनीतिक प्रतिशोध साधेको भनेर आरोप लगाइसकेको छ।
यसमा त अब हामीले दुईटा कुरा हेर्नुपर्ने हुन्छ। अब नेपाल सरकार हामीलाई एउटा कुरो एउटा जनमानसमा भ्रम पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुशासन कायम गर्ने एकमात्र अङ्ग होइन, ऊ डन्डा वर्षाउने अङ्ग हो। सुशासन कायम गर्ने सरकारले नै हो। अख्तियारलाई नेपालको कानुनले, नेपालको संविधानले नै एउटा स्वायत्त संस्था, एउटा अधिकार प्राप्त नेपालको एन्टी करप्सन बडीको रूपमा अङ्गीकार गरेको छ। अब नेपालको संविधान अङ्गीकार गरेको स्वायत्त संस्थाले दायर गरेको मुद्दालाई सरकारले प्रतिशोधको रूपमा लियो भन्न पनि अलि हतार हुन्छ, त्यो गलत रूपमा हुन्छ। भलै सरकारको प्रभाव, सरकारको दबाब विगतमा नपरेका होइनन्, सरकारले मुद्दालाई प्रभावित बनाउने, मुद्दालाई कमजोर बनाउने र मुद्दा चल्नै नदिनेसम्म प्रयास पनि गरेका थिए। तर स्वायत्त संस्थाले दायर गरेको मुद्दालाई सरकारले प्रतिशोध लियो भनेर चाहिँ अहिले हतारमा कमेन्ट गर्दाखेरि फेरि यति लामो अनुसन्धान गरेर अख्तियारले एक तहको यो मेहनतपूर्ण अनुसन्धान गरेर चाहिँ मुद्दा अभियोजनसम्म पुर्याएको छ भने त्यो मेहनतलाई त हामीले अहिले त्यति हतार गरी कमेन्ट गर्न पनि उचित हुँदैन। र सरकारले स्वतः राज्यको एउटा कम्पोनेन्ट सरकार हो, अरू कम्पोनेन्ट विभिन्न कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आफ्ना अङ्ग हुन्छन्। अब अख्तियारलाई स्वायत्त संस्थाको रूपमा अङ्गीकार गरिसकेपछि सरकारले प्रतिशोध लियो भनेर चाहिँ सम्बन्धित पार्टी अथवा सम्बन्धित पार्टीका निकट व्यक्तिहरूले त्यसरी भन्नु पनि अब त्यो जायज नजायज उहाँहरूले भन्नुहोला, तर त्यो चाहिँ मलाई एउटा पत्रकारको नजरले, पत्रकारको रिपोर्टिङ गरेको तथ्य प्रमाणले गर्दाखेरि चाहिँ त्यो भन्न अलि हतार होला। किनभने यो केस त नतिजा हेर्ने हो नि हामीले। नेपाल सरकारले हदबन्दी छुटमा दिएको जग्गा चाहिँ बिक्री गरेको त हो नि त। नेपालको कानुनले हदबन्दी छुटमा दिएको जग्गा बिक्री गर्न पाइँदैन भनेर त स्पष्ट भनेको छ। त्यति मात्रै होइन कि गत वर्ष सर्वोच्च अदालतले यो गिरिबन्धु टी स्टेटको झापाको जग्गा काण्डमा पनि हदबन्दी छुट जग्गा कुन कुन शर्तमा बिक्री गर्न दिने, त्यस पछाडि सट्टा भर्ना गर्न दिने भन्ने चाहिँ एउटा कडा शर्तसहित स्पष्ट व्याख्या गरिदिएको छ। त्यस पछाडि हाम्रा भूमि सम्बन्धी ऐन, भूमि सम्बन्धी कानुन, अरू अरू सरकारले अङ्गीकार गरेका कानुनहरू, अरू निर्देशिकाहरू, स्वयं हालका प्रधानमन्त्री, हालका प्रतिवादी बनाइनुभएका माधव कुमार नेपालको क्याबिनेटले गरेका विभिन्न नियम निर्देशिकाहरू, उहाँको अगुवाईमा भएका कानुन संशोधनहरू चाहिँ आफैले बनाएको कानुनको पालना हो नि त यो मुद्दा दायर त। किनभने हदबन्दीभन्दा बढी जग्गा जुन प्रयोजनको लागि दिएको त्यस प्रयोजन विपरीत प्रयोग गर्न पाइँदैन, बिक्री गर्न पाइँदैन भनेर स्पष्ट कानुनमा लेखिसकेपछि यसलाई पूर्वाग्रही भन्न त कसरी मिल्छ र? तर एउटा मात्र के भएको हो अहिले भने, मात्र के भएको भने यो तहको हाई प्रोफाइल व्यक्तिहरूलाई प्रतिवादी बनाइएको थिएन। आम रूपमा प्रश्न यसैमाथि उठिएको थियो, कर्मचारीहरू प्रतिवादी बनाइने, बिचौलियाहरू प्रतिवादी बनाइने र त्यससँग जोडिएका जोइनाहरू प्रतिवादी बनाइने, मुख्य निर्णयाधिकारीहरू उन्मुक्ति पाउने। यो मुद्दामा त्यो तहको उन्मुक्ति भएन, प्रतिवादीहरू बनाएका व्यक्तिहरूको संलग्नताका आधारमा कसुर गएको देखिन्छ। हामीले अख्तियार दायर गरेको प्रतिवेदन, यो संक्षिप्त प्रतिवेदन हेर्दा पनि। तर यो मुद्दालाई अहिले नै प्रतिशोध भनेर ग्रहण गर्नु अब सम्बन्धित पार्टीको लागि ठुलो क्षति होला, सायद उहाँहरूले राजनीतिक रूपमा व्याख्या गर्नुहोला। तथ्य र प्रमाणले चाहिँ त्यसो भन्दैन। जग्गा बिक्री गरेको हो, हदमै छुट स्वीकृति दिएको हो, त्यो स्वीकृति दिनु बिक्री गर्नु कुन तहको कानुनसम्म थियो कि थिएन भन्ने कुरो व्याख्या गर्नुपर्ने हुन्छ। र एउटा कुरा म आम दर्शकलाई पनि एउटा जानकारीको लागि पनि र सायद प्रतिवेदन पढ्नु पनि पक्कै पनि थाहा पाउनुहुनेछ। माधव कुमार नेपालले यो हदबन्दी छुट जग्गा बिक्री गर्नलाई कुन रूपको रोल खेल्नु भएको थियो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। आज डम्बर श्रेष्ठ हुनुहुन्न, तत्कालीन भूमि सुधार मन्त्री हुनुहुन्थ्यो उहाँको गत वर्ष दिवंगत भइसकेको छ। उहाँले मन्त्रालयबाट टिप्पणी फाइल उठाउँदाखेरिको सदर गरेको फाइल हेरियो भने उहाँले उठाएको टिप्पणीमा के भनिएको छ भने प्रधानमन्त्रीको निर्देशानुसार यो अगाडि बढाउनु भनेर लेखेको छ टिप्पणीमै, जुन तथ्यको रूपमा अख्तियारले विषय अदालतमा प्रमाणको रूपमा पनि राखेको छ। भनेपछि मन्त्री स्तरबाटै त्यो फाइल ले यो नले भनेर चाहिँ लिखित रूपमा मन्त्रीले गरेको कुरा गलत थियो भने त्यति बेला उहाँले प्रधानमन्त्रीको क्याबिनेटले किन रोक्न सक्नु भएन त? उहाँको क्याबिनेटले रोक्न सकेको थियो भने सायद आज त्यो जग्गा बिक्री पनि हुँदैन थियो होला। त्यो जग्गा बिक्री भएको थिएन भने यो जग्गाको कसुरमा संलग्नहरू त संलग्न यो इन्भल्भमेन्ट नभएका मान्छेहरू मात्रै प्रतिवादी बनाइन्थ्यो होला। लिखित रूपमै मन्त्रीले गरेको टिप्पणी आदेशमै पूर्व प्रधानमन्त्रीज्यूको निर्देशानुसार भनेर उठाउनु भनेर चाहिँ आदेश दिइसकेपछि उहाँले टिप्पणीमा आफ्नो लिखित हस्ताक्षर लिखित अक्षरबाट लेख्नु भएको छ। त्यो हामी त्यो कुरा अहिले डकुमेन्टमा त्यो यो त के अरे यो बाहिर आएको डकुमेन्टमा भनेपछि संलग्नताका आधारमा गरिएको भूमिका, संलग्नताका आधारमा, जिम्मेवारीका आधारमा जसले जे गल्ती गरेको छ त्यसलाई प्रतिवादी बनाएर मुद्दा लगिएको देखिन्छ। तर तथ्य र प्रमाणले प्रतिशोध भनेर चाहिँ अहिले भन्ने स्थिति देखिँदैन। सायद राजनीतिक रूपमा उहाँहरूले भन्ने शब्दले सायद यसलाई खासै प्रभाव नपार्ला।
हुन्छ मातृकाजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।